ठिक एक वर्ष अघिको बाढीले मध्यपश्चिमका तीन जिल्ला बर्दिया, दाङ र सुर्खेतको कतिपय बस्ती र गाउँहरूलाई तहस नहस बनायो। बाढीले विस्थापित बनेका कतिपय अझै पनि त्रिपालमुनि बास बस्न बाध्य छन्। न उनीहरूको पुनर्स्थापना हुन सक्यो, न त उनीहरूले सरकारले घोषणा गरे अनुरूपको राहत नै पाएका छन्। कठिन अवस्थाबाट गुज्रिरहेका उनीहरूलाई अझै पनि बर्षा र बढेको खोलाले तर्साउदै आएको छ। एक रिपोर्ट।
बर्दिया जिल्लामा गत वर्ष आएको बाढीले विस्थापित भएका गुलरिया नगरपालिका 6 रामपुर टापुका 43 घर परिवारहरू अहिलेसम्म पनि पुनर्स्थापित हुन सकेका छैनन्। बर्दियामा आएको बाढीले विस्थापित भएकाहरू घर फर्कन नपाउँदा अहिले पनि त्रिपालमुनिको बास बस्न बाध्य भएका छन्। गत वर्षको साउन 29 र 30 गते आएको अविरल बर्सातपछि जिल्लाको कुल 90% भाग डुबानमा परेको थियो भने करिब 33 जनाले बाढीबाट आफ्नो ज्यान पनि गुमाएका थिए। जिल्ला सदरमुकाम गुलरिया नै बाढीबाट छेदविच्छेद भएको थियो। बाढीबाट विस्थापित भएकाहरूलाई सरकारले समय समयमा राहत रकम दिने गरेको भए पनि अहिलेसम्म बाढी पीडित आफ्नो घर समेत फर्किन सकेका छैनन्। बबई नदी र कर्णाली नदीमा आएको बाढीले 19,000 घर परिवार विस्थापित भएका छन् भने करिब 91,000 परिवारको घरमा बाढी पसेको तथ्याङ्क छ। सरकारले विभिन्न चरणमा उनीहरूलाई राहत रकम त दिएको छ, तर उनीहरू घर फर्कन नसकेपछि अहिले पनि कतिपय बाढी पीडितहरू शरणार्थी सरह खेतका मैदानहरूमा बसोबास गरिरहेका छन्। गत वर्ष 33 करोड र यस वर्षको अहिलेसम्म 13 गरी कुल 46 करोड रुपियाँ राहत वितरण भएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ।
यसै विषयमा कुरा गर्न बर्दिया स्थित हाम्रा टिभी जर्नालिस्ट ज्योति पन्थी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ज्योति,
विकास
बाढी र डुबान भएको एक वर्ष बितेको छ। जति बेला बाढी र डुबान भएको थियो, सरकारले घाँस, बाँस, कपासको व्यवस्था गर्छु भनेर आश्वासन दिएको थियो, तर अझै पनि बाढी पीडितहरू घर फर्कन सकेका छैनन्। उनीहरूका घाँस, बाँस र कपासको व्यवस्था हुन सकिरहेको छैन। कारण के हो?
गत वर्ष ठिक आजकै दिन बबई नदीमा आएको बाढीले विस्थापित भएकाहरू अहिले पनि त्रिपाल मुनि खेल जङ्गल बस्ने ठाउँ र खेतबारीमा बसिरहेका छन्। उनीहरू अहिलेसम्म पुनर्स्थापित हुन सकेका छैनन्। सरकारले उनीहरूलाई घाँस बाँस र कपासको व्यवस्था गरिदिन्छु भनेको भए पनि आजसम्म उनीहरूलाई घाँस बाँसको व्यवस्था हुन सकेको छैन। उनीहरूको घर खेत सबै बगाएको अवस्था छ। उनीहरू अहिले पनि सरकारले उपलब्ध गराएको र विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएको त्रिपाल मुनि आफ्नो जिन्दगी बिताइरहेका छन्। उनीहरू भनिरहेका छन्, हामीलाई सरकारले यस्तो तरिकाले बाँसको व्यवस्था गरिदियोस्, हामी घाँस आफै कमाउँछौँ। तर सरकारले अहिलेसम्म उनीहरूलाई व्यवस्था गर्न नसकेका कारण विस्थापितहरूको अवस्था एक वर्षदेखि दयनीय बन्दै आएको छ र आगामी कति दिनसम्म दयनीय बन्छ।
ज्योति, यो बताउन सक्नुहुन्छ कि बाढीबाट विस्थापित बनेका मध्ये कतिजना ले चाहिँ घर स्थापित भएका छन्, सरकारले राहत दिएको छ?
विकास, करिब करिब बर्दिया जिल्लामा गत वर्षको साउन 29 र 30 गते जसरी बबई नदी आयो बाढी, त्यो बाढीका करिब करिब 90% भूभाग बर्दिया जिल्लाको प्रभावित भयो। त्यो 90%बाट करिब करिब 91,000 मानिसहरू बाढीबाट प्रभावित भएको तथ्याङ्क प्रशासनले दिएको छ भने फेरि त्यो बाढीबाट पूर्ण र आंशिक गरेर करिब करिब 18,000
ज्योति, म तपाईँलाई आग्रह गर्छु कि तपाईँको पछाडि भएको टेलिभिजन सेटलाई अफ गरिदिनु होला कि भएको छ। कतिजना
उनीहरूलाई लगेर सामान्य उनीहरू अहिलेसम्म पनि खेल मैदानमा बसिरहेका छन्। हामीले गुलेरिया नगरपालिका वार्ड नम्बर 5 को कुरा गर्ने भने गुलेरिया नगरपालिका वार्ड नम्बर 5 जुन रामबाग बजार भनेर चिनिन्छ र रामपुर टापुबाट उनीहरू विस्थापित भएर तुलसीपुरको खेल मैदानमा उनीहरू बसिरहेका छन्। यस्ता बाढी पीडितहरू पण्डितपुर भन्ने स्थानमा बस्छन्, जो 3 नम्बर वार्डमा पर्छ र त्यसै गरी सङ्गम बस्तीमा
र ज्योति, यो समस्या वर्षौंको समस्या हो कि हरेक वर्ष बबई र कर्णाली नदीमा बाढी आउँछ, अनियन्त्रित रूपमा आउँछ र आसपासका बासिन्दाहरूलाई बगाउँछ अथवा उनीहरूका सम्पत्ति, जग्गा जमिन बगाउँछ, घर बगाउँछ। यो समस्या वर्षौंदेखिको समस्या समाधान गर्नको लागि स्थानीय प्रशासनले के गर्दैछ?
विकास जुन नदी नियन्त्रणका लागि भनेर सरकारले गठन गरेको कार्यालय छ, प्रदूषण नियन्त्रण डिभिजन कार्यालय, त्यो बर्दियामा छैन, बाँकेमा छ। त्यसले बर्दियामा आफ्ना गतिविधि सञ्चालन गर्छ। त्यसै कारणले गर्दा पनि बर्दिया होटेलमा छ। अहिले हेर्ने गत वर्षको तुलना र अहिलेको तुलना गर्ने विकास, बाढीमा आउने नदीको जुन सतह हुन्छ, नदीमा बालुवाको सतह जमिनभन्दा माथि पुगिसकेको अवस्था छ। गत वर्ष जसरी बाढी आयो, 3 दिनसम्म लगातार वर्षात भइसकेपछि बाढी आयो विकास, यस वर्ष एउटा वर्षात राम्रोसँग भयो भने पनि बाढी आउने अवस्था देखिन्छ। बर्दिया जिल्लाका नागरिकहरू थपपछि पीडित बन्ने आशंका गर्न सकिन्छ। प्रशासनले आफ्ना नागरिकहरूलाई जोगाउनका लागि हार गुहार गर्ने गरेको भए पनि उचित मात्रामा नदी नियन्त्रणको कामै हुन नसकेका कारणले गर्दाखेरि बर्दिया जिल्लाका मानिसहरू पीडित बन्दै गइरहेका छन्। बबई नदी, कर्णाली नदी, त्यसै गरी अर्को ठुलो नदीको रूपमा चिनिएको महानदीले पनि व्यापक रूपमा जमिनहरू कटान गरिरहेको छ र मानिसहरूलाई, मानिसका घरबारहरूलाई डुबाउने काम गरिरहेको छ। यसबाट मानिसहरू आक्रान्त छन्। पटक पटक सरकारलाई पुनर्निर्माण र तटबन्ध निर्माणका लागि अनुरोध गरेको भए पनि सरकारले व्यवस्था गरेका कारण अहिलेसम्म मानिसहरूले एउटा राहतको महसुस गर्न पाएका छैनन्।
ज्योति, बाढी पीडितहरूका लागि राहत स्वरूप 46 करोड रुपैयाँ खर्च भइसकेको जनाइएको छ। अझ कति रकम चाहिँ सरकारले राहतमा नै खर्च गर्नुपर्ने अवस्था देखिन्छ?
सरकार कसरी राहत रकममा खर्च गरेको छ त त्यो एकदम मनमानी तरिकाले राहत रकम खर्च गरेको छ। विस्थापितहरूलाई पुनर्स्थापित गर्न नसकेर सरकारले उनीहरूलाई थोरै थोरै मात्रामा 5,000, 10,000, 15,000, 20,000, 50,000 सम्मका दरले प्रति व्यक्तिका दरले तोकेर दिएको छ र तोकेर दिएका रकमले अहिलेसम्म उनीहरूलाई चाहिँ घरबासको व्यवस्था हुन सकेको छैन। हामीले पटक पटक बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वार्ड नम्बर 5 मा पर्ने रामपुर टापुको कुरा उठाउने गरेका छौँ, सङ्गम बस्तीको कुरा उठाउने गरेका छौँ, त्यसै गरी पण्डितपुरको कुरा उठाउने गरेका छौँ। त्यहाँ बाढी पीडितहरू अहिलेसम्म घर फर्कन सक्ने अवस्था छैन। त्यो राहत रकम जुन 5,000 10,000का दरले वितरण गरेर करिब करिब करोडौँ रुपियाँ देखाइएको छ, त्यसमा त्यो करोडौँ रुपियाँले अहिलेसम्म बाढी पीडितलाई छैन। उनीहरूले लगेर आफ्नो दैनिक जीवनयापनमा गुजारा गर्नका लागि मात्र त्यो 2-4 दिनका लागि पर्याप्त देख्न सकिन्छ। तर
र उहाँ हुनुहुन्थ्यो बर्दिया स्थित हाम्रा टिभी जर्नालिस्ट ज्योति पन्थी। मेन न्युजमा कुराकानी गर्दै।